हेलो साथीहरू, के तपाईँहरू सिन्धुली कलाघर पुग्नु भएको छ? पुग्नु भएको छ भने यो भिडियो हेर्नुहोस् र एकचोटि कलाघर भिजिट गर्नुहोला। कस्तो छ हेर्नु यो भिडियो हैन, कलाघर टिमले बनाएको भिडियो। सो मैले पनि युट्युबमा हालेको छु। कस्तो छ मादल भनौँ न, हाम्रो लोप भइसकेको बाजा गाजा अनि सबैहरू देखाइएको छ। अनि नेपालको नक्सा जस्तै यति सुन्दर छ, गएर एकचोटि भिजिट गर्नुहोला। सो त्यस्तै भन्न चाहन्छु। त्यही हो, हाम्रो गाउँठाउँमा चलिआएको डम्फु, दमहा, मादल, पशुपति मन्दिर लगायत बौद्ध स्वयम्भूको पनि चिन्ह राख्दै, धरहराको चिन्ह राख्दै बनेको छ है। तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ। यो अति सुन्दर छ हैन, भनौँ न कलाले भरिएको, लालीगुराँस पनि फुलेको अनि मकैको जुत्ताहरू झुन्डिरहेको देखिनु भइरहेको छ होला हैन। यस्तै पुरानो दृश्य अनि यो मन्दिरहरू भयो हैन, कुन मन्दिर भनेर थाहा पाइसक्नु भयो होला हैन। मकैहरू यस्तै यस्तै एकदम सबैभन्दा राम्रो अनि लोकप्रिय देखाइएको छ। तपाईँहरू एकचोटि भिजिट भएर हेर्नु होला है साथीहरू। यो चाहिँ कलाकार टिमले निर्माण गरेको भिडियो हो। सो म चाहिँ त्यो टिममा पर्दिनँ, भए तापनि आफ्नो ठाउँ गाउँठाउँमा भएको कला संस्कृतिहरूलाई देखाइरहेको छु। सो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि भनेर साथ दिनुहोला है। सिन्धुली कलाकार हेर्नुहोस् साथीहरू, कस्तो कलाहरू निर्माण गरेको छ। हलु, झ्याल ढोका अनि के भन्छ भाँडाहरू, हर्के, घिउ हाल्ने हर्के, ठेकी, मदानी अनि मानापाथी के के हो गाइस, म यो सबै भन्न मलाई पनि थाहा छैन हैन। राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर गएर भिजिट गर्नुहोला, त्यही भन्न चाहन्छु है। कस्तो छ हेर्नु, वरिपरि हिमाल देखिने ठाउँ हैन, प्राकृतिकको सुन्दर भूमि हाम्रो सिन्धुली, प्यारो सिन्धुली, सबैको सिन्धुली है। आएर भिजिट गरेर साथ दिनुहोला, त्यही भन्न चाहन्छु। अनि यति सुन्दर भिडियोहरू क्रिएट गरेर हाल्नुभएको हाम्रो सिन्धुलीको कलाकार टिमलाई।